दर्शक महानुभाव, एकाबिहानै रोल्पामा घट्यो अत्यन्तै दुखद घटना।
गयो गयो गाडी भने म झन् होस हराए जस्तो भयो कि पैसा।
घटनास्थलमा एकजनाको गयो ज्यान।
गाडी यस्तो कता कता गइथ्यो, त्यहाँ यस्तो हुँदै घोप्टे पऱ्यो।
नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को स्यालाबाट बोलिरहेको छु र यहाँबाट एकाबिहानै अत्यन्तै दुखद घटना तपाईमाझ सम्प्रेषण गर्न गइराखेको छु। दर्शक महानुभाव, होलेरीबाट तरकारी उठाउन गाउँ आएको रा 1 ख 2161 नम्बरको मिनी ट्रक फर्काउने क्रममा दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। दर्शक महानुभाव, सहचालक सकुशल छन्। मिनी ट्रकभित्र भएका एक बालक भने घाइते भएका छन्। हामी यो दुर्घटना कसरी भएको थियो, के कारणले भएको थियो भन्ने सन्दर्भमा यहाँका प्रत्यक्षदर्शीहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै यति बेला लाग्छु यहाँका स्थानीयसँग गरिएका कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ। तपाईँको नाम के हो दिदी?
मेरो केशमाया बोहरा।
तपाईँ हिजो यो गाडी दुर्घटना हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर।
कति बजेको घटना हो यो खास?
यो 10:30 बजे 11 बजे लाग्थ्यो क्या।
राति?
राति हो, हजुर।
अनि यो गाडी चाहिँ तपाईँहरूको तरकारी लिनका लागि यहाँ आएको है?
हजुर।
कसरी दुर्घटना हुन पुग्यो, तपाईँले के देख्नुभयो?
हामी आउँदाखेरि गाडी उताबाट आएको थियो, अनि उता गएको थियो। त्यसपछि हामी टामटर लिएर बसालेर फेरि उता ढुङ्गाहरू थियो, ढुङ्गा फाल्यौँ। अनि गाडी यता फर्केन, अनि उता मोडतिर फर्काउँदा लग्दाखेरि तलतिर गएको।
अनि यहीँनिर तपाईँले जुन टमाटर राखेको ठाउँ छ, यहीँनिर टर्निङ पुग्ने अथवा गाडी फर्किने जस्तो देखिन्छ, किन चाहिँ गुरुजीले त्यता लैजानु भएछ?
तल लैजाने भनेर लैजानु भएको क्या हो। यहाँ के अरे छोडिदिनु भएको थियो, यहाँ छोडिदिएर उता तल, उहीँ तल जान्छ गाडी, त्यही तल लैजाने भनेर चाहिँ लैजानु भयो होला। अनि यहीँनिरबाट यता मोड लानु भएको थियो, मोडिदिन, अनि उता फेरि पर घुमतिर लग्यो। अगाडि ढुङ्गा फाल्यौँ सँगै सबै लागेर।
त्यहीँ हुनुहुन्थ्यो तपाईँ दुर्घटना हुँदाखेरि?
हजुर, सबै यहीँ थियौँ।
अनि त्यहाँ चाहिँ को को जानुभएको थियो?
त्यहाँ एउटा ड्राइभर, एउटा बाबु थियो पछिबाट गाडीमा, अनि त्यो खलासीहरू चाहिँ हिँड्दै गएको सबै थिए।
कसरी थाहा पाउनुभयो तपाईँले पारी गाडी छर्यो?
गाडी उता गएको हेरिरहेको थियौँ, अनि हामीले हेर्दा हेर्दै तलतिर गएर मोडेर फेरि माथि उकालो चढिसकेको थियो, मोडेर फेरि उता सुट्टै पछि गएको देख्यौँ हामीले सबैले।
स्वाट्टै गयो?
हजुर, गइगयो गाडी भन्दा बित्तिकै तल पुगिहाल्थ्यो। हामी यताबाट उहाँ जाँदाखेरि तलै गएर नि ड्राइभर त मृत अवस्थामा हुनुहुन्थ्यो।
ए, भनेपछि गाडी माथि चढिसकेको थियो?
हजुर, म मोडमा फर्किसकेको थियो, माथि आएर फेरि गएपछि।
कसरी ब्याक भयो? त्यो दुर्घटनास्थल हेर्दै गर्दा कुनै पनि ठाउँमा चाहिँ ब्रेक चाहिँ नलगाएको देखिन्छ। खास त्यहाँ कसरी गयो, के भएर गयो, के ड्राइभरले के सेवन गर्नुभएको थियो, के थियो?
खै त्यस्तो देखिनुहुन्न थियो, यहीँ हामीसँग बोल्नु भयो, के ढुङ्गाहरू पनि फालिराख्नु भयो, त्यस्तो खाएको जस्तो देखिनौँ हामीले।
कारण के हुनसक्छ दुर्घटना हुनुमा, तपाईँले के देख्नु भएको छ?
गाडी त्यो एक उसमा हालेर उ गर्दाखेरि त्यो एक्कासी मोडमा त्यो गियर चेन्ज गर्दाखेरि त्यही भएको जस्तो लाग्छ हामीलाई त। हाम्रो यस्तो होला भन्ने सोचेका थिएनौँ, जे नसोचेको त्यही हुँदो रहेछ। त्यही नै हो। तर अब हिजो हाम्रो तरकारी हिजै हाट बजार जान्थ्यो, अब यति बेलासम्म यहाँ छ। अब मान्छे पनि त्यस्तो हुनुभयो। अब तरकारी नबिके पनि मान्छे बाँचिदिएको भए त त्यही नै ठुलो कुरा हुन्थ्यो। धेरै क्षति भएको छ।
अनि त्यहाँ जो गाडी तल खस्दाखेरि त्यहाँ ड्राइभरहरू चिच्याउने कराउने त्यस्तो केही तपाईँहरू?
ड्राइभर चिच्याएको चाहिँ सुनेनौँ हामीले। एउटा सानो बाबु त्यो रङ्ग मानेर के अरे झार्न गएको थियो।
त्यो सहचालक होइन बाबु?
बाबु होइन, सहचालकै होइन। बाबु बढी धेरै चिच्याइ रोउने कराउने गरिरहेको थियो, धेरै रोएको थियो बाबु त। एक गोरी माथि ल्याउँदाखेरिसम्म रोइरहेको थियो।
ए, के भन्थे?
मम्मी मम्मी भनेर कराउँदै रुँदै गरिरहेको थियो।
ए, त्यो छरिँदाखेरि है?
हजुर, छरिँदाखेरि फालकुट्ने भनेको थिएँ भन्थ्यो अरे पछि घर ल्याएपछि।
ए, अँ।
पछि त्यही खलासी गएर उद्धार गरेर लिएर आएको।
तर सकुशल छन् है?
हजुर, उता राम्रै छ, चोटोट लाहा टाउकोमा।
ए, तपाईँको नाम चाहिँ के?
मेरो नाम मनिषा रावत।
तपाईँ यहीँ हुनुहुन्थ्यो गाडी दुर्घटना हुँदा?
हजुर, यहीँ थिएँ।
तपाईँले के देख्नुभयो दुर्घटना हुँदै गर्दा, कसरी दुर्घटना भयो?
टामटर लिएर भर्खर हिँड आएको थियो, गाडी पर गएको थियो, सब ढुङ्गा फालेर गाडी फेरि अलि पर लगेर मोरले यसरी फर्काउँछु भनेको त्यसो भयो।
अनि यहाँ चाहिँ फर्काउन सक्नु भएन ड्राइभरले?
यहाँ फर्किन पर लग्ने भनेर भन्नुहुन्थ्यो हामी आइसी।
ए, प्रयास चाहिँ गर्नुभएको थियो यहाँ?
हजुर।
अनि त्यहाँ चाहिँ कसरी गयो त तल, त्यहाँ ब्रेक लगाएको देखिन्न?
खै कसरी गयो, हामी यहाँ थियौँ, त्यहाँ देखिनौँ, एक तल गयो मात्रै। गयो गयो गाडी भने म झन् होस हराए जस्तो भयो कि पैसा। एक्कासी।
आँखै अगाडि गाडी त्यसरी भिरमुनि जाँदा होइन?
हजुर। यहीँबाट अलिक देखिन्थ्यो, उहाँ जाने बेला एक तल गएको थियो हामी जाने बेला।
देख्नु भएन तल गएको?
यहाँबाट यहीँ टाढाबाट देख्यो पो उहाँहरू नजिकमा देख्न।
ए, अनि तपाईँहरू त्यहाँ तल हेर्न जानुभयो गाडी तल पुगिसकेपछि?
हजुर, अरू बगाल पोइ अरू अलि अगाडि गयो, हाम्रो पछि गयौँ कि हात खुट्टा लागेन। त्यो छोरो बाबु मम्मी भनेको तिन दुइटा पनि सब गइयो भनेको थिएँ कि मैले त। तिनजनै गयो यहाँ यताबाट गयो के बाँच्यो होला भनेको थिएँ। त्यो ऊ खलासी पनि गयो, त्यो बसेर नि भित्र ती दुइटा मात्र बसेर थियौँ, एउटा अगाडि एउटा पछाडि मात्र।
ए ए, खलासी चाहिँ भित्र हुनुहुँदो रहेनछ।
त्यसले त यस्तै ऊ अड्डिकन अड्डिएको थियो र माथि आइरहेको गाडी त पछि गएछ कि तल फेरि।
ए, अनि ड्राइभर चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एक त्यहाँ त त्यो गाडी यस्तो कता कता गइथ्यो, त्यो यस्तो हुन्थ्यो घोप्टे पऱ्यो घोप्टे पऱ्यो किन चोट म हामी त्यस्तो अनुहारमा त्यस्तो हेर्न सबै यहाँ मुखभरि सब खुनै खुन भएको थियो,
कहाँ कहाँ चोट लाग्थ्यो? ए,
गिरी टाउकाहरू सब फुट्किएको थियो, फुट्क्यो।
गिदी निस्किएको थियो? अब के भन्नुहुन्छ त, तपाईँहरूको टमाटर लिन आएको गाडी दुर्घटनामा परेर चालकले ज्यान गुमाउनु भयो, बाबु एकजना घाइते छन्, के भन्नुहुन्छ? गाडी हेर्दाखेरि एकदमै छेद विच्छेद छ, डरलाग्दो छ।
हजुर, धेरै क्षतिपूर्ति भयो। यो टमाटर अब बिहान ल ढिलो होला भनेर साँझै ल पुऱ्याउने भनेर बोलाएको हामीले, यस्तो जे नहुने भयो थियो त्यो भइहाल्यो। बच्चा पनि के भाग्यले बच्चा बाँच्यो, ड्राइभर झन् त्यस्तो हो कि एक्कासी उसरी त्यो घक्रो भए।
ए, तपाईँको नाम के?
मेरो शान्ति एरी हो।
तपाईँले दुर्घटना भएको देख्नुभयो गाडी कसरी तल पुग्यो?
हजुर, पारी मोडेर यता आउन लागेको थियो। अनि यता आउँदाखेरि खै ब्रेक लागेन कि के भयो, अनि त्यही भएर तलतिर गयो कि सिधै। अनि हामी यहाँ त दौडेर जाँदा जाँदै त्यहाँ ड्राइभरको ऊ भएछ, मृत्यु भएछ।
ए,
अनि उठाउनलाई अलिकति अब सास भएपछि उठाउने भनेर दौडेर गएको थियौँ म र विमला। अनि भित्रको सुजन त्यहाँ हाम्रो बाबुलाई चाहिँ बचाउन सफल भयौँ। अनि त्यहाँ ड्राइभरलाई चाहिँ भएन, मृत्यु भइसकेको रहेछ। अनि अब
कस्तो अवस्थामा हुनुहुन्थ्यो ड्राइभर? तपाईँहरू त्यहाँ उहाँले चाहिँ हेर्न जाँदै गर्दा, उहाँले रेस्क्यु गर्न जाँदा
तलतिर घोप्टे पर्नु भएको थियो, अनि हात पनि यस्तो पुरै चापिया थियो, अनि टाउका पनि यस्तो थियो, तलैमुखी फर्किनु भएको थियो।
चोट कता कता लागेको थियो?
चोट त टाउकोमा यहाँ यसमा जताकतै मुखमा जताकतै लागेको थियो, गिदी पनि निस्केको थियो।
गिरी पनि निस्केको थियो?
धेरै नै उ भएको थियो। त्यहाँको त हामी जाँदाखेरि सास नै थिएन। जान त दौडेरै अगाडि दौडेरै गएको, केही अब गाडी अड्यो भनेपछि बचाउन सकिन्छ कि भनेर गएको जान त, तर बचाउन सफल भएनौँ,
भनेपछि पानी भन्न पाउनु भएन उहाँले?
नै पाउनु भएन। हामी दौडेर जाँदा जाँदै त्यहाँको केही सासै थिएन।
ए,
2-3 मिनटमै त्यहाँको उ भइसक्यो।
उहाँ चाहिँ माथि खस्नुभएछ कि तल खस्नुभएछ?
तल खस्नु भएको थियो।
उही तल है?
हजुर, गाडी अलिकति तल भयो, गाडीदेखि अलिकति माथि, त्यो माथि खस्नु भएको थियो।
ए, ए, अनि त्यहाँ जो घाइते बालक छन् नि, तिनी कस्तो अवस्थामा थिए? कहाँ कहाँ चोट लागेको छ बाबुलाई?
उहाँको चाहिँ अब निधारमा लाग्यो अरे, अनि त्यसपछि हातमा, टाउकामा कहाँ कहाँ लाग्यो, ढाडमा पनि लागेको थियो अरे। हस्पिटल लगेर ल्याउनु भएको बिहान। अनि खै केही बिसेक भयो कि अहिले फेरि लग्नु भयो अरे, अहिले होलेरी लग्नु भएको छ होला अहिले।
ए,
अब के कस्तो हुन्छ खै,
के कारणले गाडी तल पुग्यो होला, के अनुमान गर्नुभएको छ तपाईँले?
खै के कारणले गयो त्यो त थाहा भएन। बाटो पनि चिप्लो खासै थिएन, त्यहाँ त राम्रै थियो। खै के कारणले गयो भन्ने।
गाडी लोड पनि थिएन गाडीमा,
गाडी लोड पनि थिएन, लोड नै गरेको थिएन तरकारीहरू पनि। अब उताबाट फर्काएर ल्याइसकेपछि लोड गर्ने भने। अनि अब खै कसरी गयो थाहै नै भएन। हामी त यहाँबाट हेरिरहेको थियौँ, हेर्दा हेर्दै गाडी सिधै तल गयो के ब्यागमा पछाडिदेखि, अनि
ए,
त्यहाँ पनि हुनुहुन्थ्यो।
थाहै भएन।
के भन्नुहुन्छ अब यो दुर्घटना भयो?
अबदेखि अब त्यस्तो नहोस्, अब ड्राइभर खलासीहरूले पनि राम्रोसँग चलाउन्, अलि होसियारपूर्वक। अब अरू त खै के नै भन्नु र।
बाटो अप्ठ्यारो छ होइन?
हजुर, बाटो अप्ठ्यारो छ बर्खाको मासमा, अब चिप्लो छ, राम्रोसँग ध्यान दिएर चलाउनु पर्यो।
ल हस्।
मेरो नाम गणेश।
तपाईँले यो गाडी दुर्घटना हुँदाखेरि यहीँ हुनुहुन्थ्यो?
म पनि तामचर लिएर भर्खर लागेको थिएँ। त्यहाँबाट अब बहालुरले पारीबाट उहीँ उति लगाऊँ गाडी घुमाउँ भनेर अब मान्दैनन्।
ए,
अब त्यहाँ ढुङ्गा फाल्यौँ, ढुङ्गा फालेर अब यहाँसम्म गाडी मर्ने कुरो भयो, त्यहाँ गाडी मर्ने कुरा भयो। अब यहाँसम्म त भइहाल्यो थियो, अब यहीँसम्म आयो र भत्ती अब 81 तल गएको थाहा भइ, अब हामी थाहा भइ त्यो के हो
कसरी गयो गाडी? यो निकै ठुलो ठाउँ छ।
यो कुननिर अब कसरी गयो अब हामीले के थाहै भएन। हेर्नुहोस् अब 81 अब खाएको थियो के गरेको थियो, अब के हो भयो होइन। त्यत्रो मान्छे त्यत्रो बाटो छ हो किन, अब 81 एक गियरमा हुँ तल जानु पुग्ने भन्ने मान्छे होइन हो किन। यत्रो अब हामी हुँ माथि अड्डाएको थियौँ हेर्नुहोस्, त्यहाँबाट यस्तरी एकदम ब्रेक भएर एकैछिन हुँ तल पुगेर उ गर्थ्यौँ भनेको थियो।
पारी देख्नु।
पारिबाट देख्यौँ हामीले।
खलासीले लाइट बालेर।
के एकै सब गयो हेर्नुहोस्, गयो त्यहाँ बच्चा बच्चा करायो, त्यहाँ करायो बच्चा बच्चा उ गऱ्यौँ।
एक सप्टे चाहिँ गयो त।
अब ड्राइभर झन् अब तलै उ गरेको थियो, सबै उ गर्नु भएन।
ड्राइभर कस्तो अवस्थामा हुनुहुन्थ्यो?
ड्राइभर थिएँ केही पनि थिएन ड्राइभर त सब टाउको यहाँ कुवातेर यस्तो सब
हो, कराएको सुन्नु भएन तपाईँले त्यहाँ पारीबाट यो तल गाडी खस्दै गर्दा?
के होइन, कोही करायो त नि, ती बच्चा मार करायो, त्यो बच्चालाई बाहिरबाट कराएर अब हामी यस्तो हेर्नुहोस्।
तपाईँले यहाँ स्ट्रिङ घुमाएको पनि देख्नुभयो होइन?
त्यो पारिबाट उ गऱ्यौँ त, त्यो पारि थियो त्यहाँ।